हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको माझमा कक्षा 2 को हाम्रो सेरोफेरो लिएर उपस्थित भएको छु भनेदेखि आज पनि हामीहरू पढ्न जाँदैछौँ एकाइ 9 को पाठ रहेको छ 2, जहाँ चाहिँ आज हाम्रो शीर्षक रहेको छ हाम्रा उत्पादन। अब हाम्रा उत्पादन भनेको अंग्रेजीमा भन्नुपर्दा our production भयो हैन। प्रोडक्सन भनेको कस्तो भनेदेखि अब हामीले हैन तपाईहरुको आफ्नो घरको वरपर हेर्नुस् त, सागसब्जी कसले लगाउनुहुन्छ? आफू तपाईहरु त लाउन सक्नुहुन्न, सानो हुनुहुन्छ हैन। घरमा हुनुभएको ठुलो मान्छेहरूलाई आमा बुवा दाजुभाइ दिदी बहिनीले लगाउनुहुन्छ हैन। त्यसपछि खेतमा धान मकै जौ हैन, फापर, त्यसपछि हाम्रो घरमा फुलहरू भयो, यिनीहरू सबै कुराहरू के भयो त प्रोडक्सन भयो। यिनीहरू भनेको चाहिँ उत्पादन हुन्छ। कसरी चाहिँ मान्छेले दुःख गरेर मेहनत गरेर पसिना चुहाएर चाहिँ उनीहरूले चाहिँ काम गरेर चाहिँ उनीहरूले के गर्छन् त उत्पादन गर्दछन्। चाहे त्यो मेसिनरी कुरा होस्, चाहे त्यो घरमा फलाउने अथवा माटोमा फलाउने कुराहरू नै किन नहोस्, जसमा चाहिँ धान मकै जौ कोदो हैन, धेरै किसिमको फुलहरूदेखि लिएर सागसब्जीहरूदेखि लिएर काउली हैन, त्यसपछि हाम्रो फलफुलहरूदेखि लिएर हरेक कुराहरू पर्छ, बुझ्नुभयो नि। जसलाई चाहिँ हामीले चाहिँ सामानलाई चाहिँ अब कसैले चाहिँ बेच्ने हिसाबले धेरैभन्दा धेरै फार्महरू खोलेर हैन, जस्तै अब कृषिको लागि युज गर्नको लागि चाहिँ ठुलो एउटा अब ल्यान्ड जस्तो जमिन जस्तो लिएर त्यसमा सागसब्जी उब्जाएर बेचबिखन पनि गर्नुहुन्छ हैन, बजारमा लगेर। भनेदेखि हामीले बजारको बारेमा हामीले अगाडिको भिडियोमा पढिसकेका थियौँ हैन। र हामीले चाहिँ प्रोडक्सन भनेको चाहिँ उत्पादन भनेको चाहिँ मेसिनरी कुरा पनि आर्टिफिसियल कुराहरू पनि हुने गर्दछन्। जस्तै भयो टिस्युहरू भयो हैन, हाम्रो अब ब्यागहरू भए हैन, हाम्रो अब टेबल कुर्सी यस्तो कुराहरू हैन, जुन चाहिँ हामीले चाहिँ यो चाहिँ नन लिभिङ थिङ, यानि कि हामीले चाहिँ नन लिभिङ थिङ भनेर पनि भन्न सक्छौँ, जसबाट पनि हाम्रो उत्पादन हुन्छ, जो चाहिँ लिभिङ थिङ होइन। तर त्यसमध्येमा फेरि अर्को लिभिङ थिङ रहेको छ फेरि हाम्रो अब खानेकुराहरू, जसमा धान मकै हैन, त्यसपछि हाम्रो अब तरकारीहरू भए, सागसब्जीहरू भए हैन, फलफुलहरू भए, यिनीहरू भनेको लिभिङ थिङ भए, जसमा चाहिँ हामीले चाहिँ घरमा बसेर माटोमा फलाउने गर्दछौँ, रोपेर बिउ छरेर हुन्छ कि गोडमेल गरेर हुन्छ कि कसरी हुन्छ राम्रो बनाउने, त्यस्तो हिसाबले, बुझ्नुभयो नि। अब यहाँनिर अलिकति फोटो दिएको छ, हामी फोटोलाई पनि हेरेर थोरै कुरा जानिहालौँ, त्यसपछि हामी प्याराग्राफमा गएर पढ्नेछौँ। ओके, ल अब हेरौँ है त, कमा रहेको छ हेरौँ चिनौ र भनौँ भनेको छ। अब फर्स्टमा हेर्नुहोस् त ल, फर्स्टमा तपाईँहरूले देख्नुभयो भने यहाँनिर मकैको घोका लागिरहेको छ ठुलो ठुलो, हेर्न सक्नुहुन्छ। अब मकै त्यत्तिकै त फल्दैन होला पक्कै पनि, माटोमा गएर मकै रोप्न बिउ छर्न पर्यो हैन, बिउ जलेर छरेपछि न मकै उम्रिन्छ, त्यसपछि गोडमेल गरेपछि समयमा मलजल दिएपछि अनि न मकै ठुलो ठुलो भएर फल्छ। यसको लागि कति धेरै मेहनत लाग्छ। यो भयो हाम्रो उत्पादन गर्ने कुरा, बुझ्नुभयो नि। यसमा फेरि अर्को हेर्न सक्नुहुन्छ टोयलेट पेपर। यहाँनिर टोयलेट पेपर पनि के छ भनेदेखि चाहिँ अब उत्पादनकै कुरा भयो। यो चाहिँ कस्तो आर्टिफिसियल कुराहरू भयो, जुन चाहिँ हामीले मेसिनबाट प्रोडक्सन गर्छौँ र बजारमा लगेर बेच्ने काम गर्दछौँ, जुन चाहिँ हामीलाई रेगुलरली चाहिने कुरा हुन्छ। जसमा चाहिँ अरू पनि यस्तो धेरै कुराहरू छन्, टिस्यु भयो हामीले हेर्न सक्नुहुन्छ, टोयलेट पेपर हैन, खानेकुराहरू पनि धेरै कुरा जस्तै मिक्सचरहरू भए, यो पनि एउटा उत्पादनै हो। यो भनेको घरेलु उत्पादनहरू जुन चाहिँ घरमा बसेर चाहिँ तपाईँहरूले अब आजभोलि त अचार पिन्न पनि अल्छी लागेर मान्छे अल्छी लाग्यो भन्दा पनि अब टेक्नोलोजीको जमाना छ भन्ने हुन्छ हैन। आफ्नै घरमा हेर्नुहोस् त ल, आमाहरूले पहिला पहिला जमानामा, अब अहिले पनि कतिको घरमा त सिलौटोमै अचार पिनिन्छ, तर कतिको घरमा मिक्सरमा राखेर घुइँ पारेपछि पिनिहालिन्छ अचार। त्यो पनि के एउटा सानो किसिमको घरमा घरेलु उपाय अथवा घरेलु उत्पादनै भए, जुन चाहिँ हामीलाई डेली युजको लागि काममा आउँछ। यस्तो धेरै किसिमको कामहरू छ जुन चाहिँ हामीले उत्पादन भनेर भन्ने गर्छौँ, जसलाई चाहिँ हामीले उत्पादन गरेपछि चाहिँ हामीले कुनै हाम्रो घरको युटिलाइजेसनको लागि हामी गर्छौँ भनेदेखि घरको सदुपयोगको लागि, घरमा सदुपयोग गर्नको लागि, घरमा उपयोग गर्नको लागि प्रयोग गर्छौँ भनेदेखि कुनै चाहिँ हामीले चाहिँ के गर्छौँ त धेरै भएको कुराहरू चाहिँ बजारमा लगेर बेच्नको लागि पनि, सेल गर्नको लागि, इन्कमको लागि पनि हामीले गर्ने गर्छौँ। हाम्रो वरपर हेर्न सक्छौँ कति मान्छेहरू हाम्रो घरकै वरपर पनि हैन। अब तपाईँहरूले दोकानमा गएर हेर्नुहोस् कति कुराहरू मान्छेहरूले बेच्न ल्याइरहेको हुन्छ नि, 10को 4, 10को 4 मुठा साग, 20को 4 मुठा साग, 50को 2 मुठा साग भनेर यस्तो यस्तो किसिमको कुराहरू लिएर आइरहेको हुन्छ। उनीहरू त्यो उत्पादन गरेर, फलाएर, मेहनत गरेर, गोडमेल गरेर फलाएर लिएर आएका कुराहरू हुन्। त्यो भनेको उत्पादन भयो। यस्तै उत्पादनहरू धेरै कुराहरू छन् जुन चाहिँ अब हामीहरू फोटोमा हेर्नेछौँ। हेर्नुहोस् त उनीहरूले दुईजना मान्छे यसरी बसेर चाहिँ के गर्दैछन् त, बस्ने कुर्सी त होइन, यसलाई मुढा भन्ने गर्छौँ हामीले होइन। यतापट्ट पनि बस्न मिल्छ, यतापट्टि पनि बस्न मिल्छ, कुनै कुनैमा चाहिँ एकापट्टि मात्र बस्न मिल्ने पनि हुन्छ। यो चाहिँ यहाँनिर यो भनेको नि एउटा उत्पादन भयो। यो उत्पादन के हुन्छ त, मान्छेले एक दुईजनालाई अब घरमा बस्नको लागि कसैलाई जान्ने आउने छ भने बनाउनुहुन्छ भनेदेखि कसैको चाहिँ काम नै त्यही हुन्छ, उहाँहरूको गरी खाने बाटै त्यही हुन्छ, बुझ्नुभयो नि। उनीहरूले चाहिँ तपाईँहरू जुन अहिले कुर्सीमा बसेर मसँग पढ्दै हुनुहुन्छ नि, त्यो कुर्सी पनि कसैले बनाएर तपाईँलाई तपाईँको घरमा बेचेर आमा बुवाले किनेर लिएर आउनुभएको कुर्सी हो, त्यो पनि एउटा उत्पादन हो, बुझ्नुभयो नि। अब तपाईँहरूले हेर्नुहोस् होइन, एउटा आमाले चाहिँ राम्रोसँग गुन्द्री बुन्दै हुनुहुन्छ। तपाईँहरूको मम्मीहरूले जाडो महिनामा बाहिर यस्तो यो काठ यसरी राखेर होइन, काठ ठोकेर चाहिँ उनीहरूले चाहिँ गुन्द्री बुन्नुहुन्छ। तपाईँहरूले कतिले रेडिमेड गुन्द्रीहरू सुकुलहरू देख्नुभएको होला, त्यो सबै पनि उत्पादनकै वस्तुहरू हुन्, बुझ्नुभयो नि। सबैले दुःख गरेर नै मेहनत गरेर उनीहरूले उत्पादन गरेका हुन्। त्यसरी हामीले हेर्न सक्छौँ होइन, काठहरू चिरिरहेका छन् होइन, यो पनि हाम्रो उत्पादन गर्ने भए। काठहरू चिरेर अब टेबलहरू बनाउनुदेखि लिएर कुर्सीहरू बनाउनुदेखि लिएर होइन, ढोकाहरू बनाउनुदेखि लिएर झ्यालको पल्लाहरू बनाउनुदेखि लिएर सबै कुराहरूमा काम लाग्छ। हेर्नुहोस् त ल, यहाँनिर कसैले चाहिँ फेरि रङ लगाइरहेको छ, यो पनि एउटा काम भयो होइन, उसकै कुराहरू उत्पादन हुँदैछ। यता हेर्नु त यहाँनिर फेरि एउटा रुखमा चाहिँ एउटा स्याउ अथवा सुन्तला भन्यो होइन, सुन्तला फलिरहेको छ, यो पनि एउटा उत्पादन भयो, बुझ्नुभयो नि। जुन चाहिँ मान्छेले चाहिँ कृषि गर्ने गर्दछन् र मेहनत गरेर उनीहरूले फलको उत्पादन गर्ने काम गर्दछन्। यति फोटो त हामीले हेऱ्यौँ होइन त, उत्पादन सम्बन्धी थोरै कुराहरू हामीले बुझ्यौँ। अब यसकै बावजुद हामीले अरू पनि धेरै कुराहरू बुझ्न सक्छौँ यो प्याराग्राफ पढेर। अब हामी प्याराग्राफमा अलिकति फोकस हौँ है त भाइ बहिनीहरू। हाम्रो गाउँटोलमा विभिन्न सामानहरू बन्छन्, सुन्नुभयो नि, हाम्रो गाउँटोलमा विभिन्न सामानहरू बन्छन्। जसरी यहाँ आफ्नो गाउँटोलमा भनेको छ, तपाईँहरूको आफ्नो गाउँटोलमा पनि बन्छन् है धेरै सामानहरू, सुन्नुहोस् है ध्यान दिएर। हामी ती सामानहरू किनेर ल्याउँछौँ। त्यो सामानहरू के गर्छौँ त, एकजनाले बनाउँछ अथवा एकजना भन्दा पनि एउटा समूहले बनाउँछ र अर्को मान्छेहरूले, हामीले अथवा अरू कुनै अरू अन्य मान्छेहरूले पनि गएर किनेर लिएर आउनुहुन्छ, पैसा दिएर किन्नुहुन्छ। हाम्रो ठाउँमा डोका डाला, मोडा, राडी पाखी र टोपी बन्छन्। अब तपाईँहरूलाई डोको भन्दाखेरि गाउँघरमा भन्दा पनि अब सबै ठाउँहरूमा प्रायमा अब डोको भनेको थाहा नै होला तपाईँहरूलाई। यदि कोही अब एकदमै सिटीमा बस्नुहुन्छ अथवा तपाईँहरूलाई थाहा छैन, डोको भनेको थाहा छैन होइन, डाला भनेको थाहा छैन भनेदेखि तपाईँहरूले आफ्नो हजुरबुवा होइन, हजुरआमा हजुरबा, आफ्नो आमा बुवालाई सोध्न सक्नुहुन्छ डाला भनेको कस्तो हुन्छ होइन, डोको भनेको कस्तो हुन्छ, राडी पाखी भनेको कस्तो हुन्छ, टोपी भनेको तपाईँहरूलाई थाहा नै होला होइन त। ल, कापी, कपडा, मेच, टेबल, झोला, औषधि बन्छन्। यी सबै कुराहरू हाम्रो बन्छन्। तपाईँहरूले अहिले जति पनि लुगा लगाइराख्नु भएको छ नि, लुगा लगाउनु भएको छ होला, स्कुलमा झोला बोकेर जानुहुन्छ, जुत्ता लगाएर जानुहुन्छ होइन, रिबन बाँधेर जानुहुन्छ, इभन पेन्सिल कपी सबै बोकेर जानुहुन्छ होइन त। त्यो सबै कुराहरू चाहिँ उत्पादन भएको कुराहरू हुन्, सबै चाहिँ मान्छेले बनाएका कुराहरू हुन्, जुन हामीले चाहिँ किनेर लिएर आएर युज, यानि कि हामीले चाहिँ आफ्नो त्यसको चाहिँ उपयोग गर्ने काम गर्दछौँ, बुझ्नुभयो नि। खेतबारीमा तरकारी, फलफुल, धान, मकै, कोदो फल्छन्। हामी आफ्नै ठाउँमा बनेका सामानहरू प्रयोग गर्छौँ। हामीहरू आफ्नो घरमा उत्पादन भएका सामग्रीहरू बजारमा बेच्न पनि लैजान्छौँ। हामी आफ्नो देशमा बनेका वस्तु किनेर लाउँछौँ भनेर भनेको छ। यहाँनिर हामीले के कुरा बुझ्न सक्छौँ भनेदेखि हामीले चाहिँ हाम्रो खेतीबारीमा तरकारी, सागसब्जी, फलफुल, धान, मकै, कोदो होइन, धेरै किसिमको चाहिँ अन्न हामीले रोप्ने गर्दछौँ, फलाउने गर्दछौँ र हामीले चाहिँ ताजा ताजा खाने गर्दछौँ। र धेरै भएको कुराहरू अथवा हामीले ज्यादा लगाएको छौँ भनेदेखि हामीलाई मनपर्छ बेच्नको लागि भनेदेखि हामीले बजारमा लगेर बेच्ने पनि गर्दछौँ। त्यसको साथसाथै होइन, गाउँघरमा अब सहर बजारमा जतासुकै जुनसुकै ठाउँमा पनि मान्छेलाई सामानहरू चाहिन्छ। सुत्ने खाटदेखि लिएर बस्ने कुर्सीदेखि लिएर पढ्ने टेबलदेखि लिएर होइन, अब राख्ने कपडा राख्ने दराजदेखि लिएर पानी खाने पानीको बोतलहरूदेखि लिएर हरेक कुराहरू, हाम्रो स्कुल जाने हरेक सामानहरूदेखि लिएर इच एन्ड एभ्री कुराहरू तपाईँहरू आफ्नो घरको वरपर हेर्नुहोस् त एकचोटि, सबै कुराहरू हाम्रो उत्पादनका कुराहरू हुन्, जुन चाहिँ उत्पादन गरिएको छ, जुन चाहिँ हामीले चाहिँ किनेर चाहिँ हामीले त्यसको चाहिँ उपयोग गर्ने काम गर्दछौँ। जुन चाहिँ हाम्रो आफ्नो देशमै बनेको, आफ्नो नेपालमै बनेको सामानहरू चाहिँ हामीले उत्पादन गरेको सामानहरू हामीले उपयोग गर्नुपर्छ, अनि मात्र हाम्रो देश बन्छ। किनभने नेपालमा बनेको सामान लगाउनुहोस्, नेपालमा बनेको पौष्टिक आहार भएको होइन, ताजा ताजा खानेकुराहरू खान स्वास्थ्यको लागि पनि राम्रो कुरा हो नि त होइन। त्यो भन्न खोजेको मैले तपाईँहरूलाई। अब यहाँनिर पढौँ र बुझौँ भनेको छ ख नम्बरमा हेर्नुहोस् त ल भाइ बहिनीहरू, के रहेछ त। अब हेरौँ है त हामी यहाँनिर। हाम्रो गाउँमा धेरै थरी सामान बनेका, जस्ट अ मिनट, हाम्रा गाउँमा धेरै थरी सामान बनेका, हाम्रो घरमा तिनै सामान किनी ल्याएका, आफ्नै ठाउँमा फलेका फलफुल पोसिलो, आफ्नै घरमा बनेका खाना हुन्छ तागतिलो।
प्रयोग गरौँ सबैले त्यहाँ बन्ने सामान, हामी सबैले प्रयोग गरौँ आफ्नै सामान। भनेको चाहिँ के भनेदेखि एकचोटि फेरि पनि रिपिट गर्दैछु म तपाईँहरूलाई पढ्ने कुरा। हाम्रो गाउँमा धेरै थरी सामान बनेका भनेको आफ्नो गाउँमा धेरै थरीका सामानहरू बनेको हुन्छ, बन्छ पनि। हाम्रो घरमा तिनै सामान किनी ल्याएका। आफ्नो घरभित्र अब सबैको घरमा तरकारी रोपेको छ भनेको मतलब आलु रोपेको छ, प्याज रोपेको छ, काउली रोपेको छ भनेदेखि हैन, सबैको घरमा त्यो काउली रोपेकै छ भन्ने त हुँदैन नि त, कसैको घरमा काउली रोपेको हुँदैन, किनेर ल्याउनु पर्ने हुन्छ कहीँबाट। भनेदेखि आफ्नो घरमा हैन जति पनि आफ्नो गाउँठाउँ, आफ्नो समुदाय, आफ्नो देशमा बनेका सामानहरू हाम्रो आफ्नो घरमा हामीले ती सामानहरू आफ्नै देशमा बनेका सामानहरू किनेर ल्याउँछौँ, त्यो ल्याउनु पनि पर्छ। आफ्नै ठाउँमा फलेका फलफुल पोसिलो, आफ्नै घरमा बनेका खाना हुन्छ तागतिलो भनेको चाहिँ के भनेदेखि आफ्नै ठाउँमा फलेको, आफ्नै गाउँठाउँमा फलेको कुराहरू किन्नुपर्छ, फलाउनुपर्छ, खानुपर्छ। त्यस्तो कुराहरू पोसिलो हुन्छ जुन चाहिँ हाम्रो घरमा बनेका हुन्छन्, घरमा खाना बनाएर हामीले खाने गर्दछौँ भनेदेखि त्यस्तै कुराहरू मात्र तागतिलो हुन्छ। हाम्रो ज्यानलाई चाहिँ हामीलाई तागत दिन्छ, भाइटामिनहरूदेखि लिएर प्रोटिनहरूदेखि लिएर यी सबै कुराहरू हामीलाई शरीरलाई दिन्छ खानाले भनेर भन्न खोजेको छ यहाँनिर। प्रयोग गरौँ त्यो सबैले त्यहाँ बन्ने सामान, हामी सबले प्रयोग गरौँ आफ्नै सामान भनेको चाहिँ सबैजनाले आफ्नो गाउँ समुदाय, आफ्नो देशको सामानहरू सदुपयोग गर्नुपर्छ, त्यसको उपयोग गर्नुपर्छ हैन। आफ्नो देशमा बनेको सामानहरू लगाउनुपर्छ, आफ्नै देशमा बनेको कुराहरू खानुपर्छ भनेर चाहिँ यहाँनिर भन्न खोजेको छ, जुन चाहिँ हाम्रो आफूलाई पनि बुझ्नको लागि धेरै राम्रो हुन्छ र आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। ताजा कुराहरू खानुपर्छ हैन, हामीलाई फास्ट फुडहरू धेरै खानु हुँदैन। आजभोलि के छ भनेदेखि तपाईँहरूलाई बाहिर जानुभयो भने ए मम्मी समोसा किनिदिनुहोस् न, खाइहाल्छु, भोक लागिसक्यो, कहिले घर गएर खाना खानु भनेर भन्नुहुन्छ हैन। तर त्यो ब्याड ह्याबिट हो, बुझ्नुभयो नि। खाना भनेको चाहिँ एकदमै घरको खानेकुराहरू धेरैभन्दा धेरै खाने कोसिस गर्नुपर्छ, बाहिरको खानेकुराहरूलाई धेरैभन्दा धेरै अभोइड गर्नुपर्छ, यानि कि त्यस्तो बानीहरूलाई हटाउनुपर्छ, बुझ्नुभयो नि भाइ बहिनीहरू। ल हामीले यी कुराहरू पढ्यौँ। हेर्नुहोस् त, सानो सानो दुईजना एकजना नानी बसेर सानो घरमा बसेर पढिरहेकी छिन् भनेपछि यहाँ बसेको सुकुल पनि किनेको छ, यो पेनहरू पनि किनेको छ, पेन राख्ने बक्स इभन किनेको हो, यो किताब पनि किनेको हो, यो कपी पनि किनेको हो, यो सुकुल पनि किनेको हो, इभन उसले लगाएको कपडाहरू पनि किनेको छ, इभन उसले बाँधेको चाहिँ कपाल रबरहरू छन् यो पनि किनेको हो, बुझ्नुभयो नि। भनेपछि आफ्नै देशमा बनेको, आफ्नै ठाउँ ठाउँमा बनेको सामानहरू किनेर लगाउनुपर्छ, चलाउनुपर्छ। यो फलफुल पनि हामीले हेर्न सक्छौँ, आफ्नै गाउँठाउँमा फलेको खानुपर्छ। अब हामी ग नम्बरमा हेर्दैछौँ, तपाईँको घरमा प्रयोग हुने खानेकुरा र सामानहरू कहाँ उत्पादन भएका होलान्, अभिभावकलाई सोधेर तलको तालिका भर्नुहोस् भनेर भनेको छ हामीलाई यहाँनिर। अब तपाईँहरूले आफ्नो प्यारेन्ट्सलाई सोधेर लेख्नु पर्यो कहाँ कहाँ कुन कुन सामान उत्पादन भएको हो भनेर। जस्तैको लागि मान्यौँ अब तरकारी फलाउनु पर्यो, तरकारी केमा फल्छ होइन? अब जस्तै आलु फल्यो भनेदेखि आलु माटोमा फल्छ होइन? अब त्यसको सट्टामा फेरि हाम्रो चिप्ली भेन्डी भन्नु पऱ्यो भने चिप्ली भेन्डी सानो सानो बिरुवा रुखमा फल्छ, जमिनभित्र त फल्दैन नि त, माटोमा त होइन। त्यो भन्न खोजेको मैले। अब हेरौँ है त, आफ्नो घरमा मम्मी बाबालाई सोधेर लेख्नु होला। अलिकति म यहाँनिर तपाईँहरूलाई अलिकति मात्रै प्र्याक्टिसको लागि पनि गराउने जाँदैछु है त। सामानको नाम लेख्न पऱ्यो फर्स्टमा, त्यसपछि उत्पादन भएका ठाउँ लेख्न पऱ्यो, जुन ठाउँमा चाहिँ त्यो सामान उत्पादन भएको छ, जुन ठाउँमा चाहिँ त्यो सामान बनिएको छ, बुझ्नुभयो नि। ल हेर्नुहोस् है त, अब मैले यहाँनिर लेख्न जाँदैछु झोला, स्कुलको झोला, बुझ्नुभयो नि। झोला मैले आफ्नै ठाउँमा लेखेँ है त, आफ्नै गाउँमा, आफ्नै गाउँमा, बुझ्नुभयो नि। ल अर्को रहेको छ फेरि हाम्रो आलु। आलु केमा फल्छ त? आलु केमा फल्छ त? आफ्नै बारीमा, आफ्नै बारीमा। फेरि मैले त्यसको सट्टा अर्को पनि लेख्न जाँदैछु यहाँनिर, जुत्ता। जुत्ता कहाँनिर हुन्छ त? जुत्ता जुत्ता दोकानमा हुन्छ, जुत्ता दोकानमा, बुझ्नुभयो नि। अर्को रहेको छ फेरि हाम्रो पाउरोटी, पाउरोटी अथवा बिस्किट भन्न सक्छौँ। के त? किराना पसलमा, किराना पसलमा, यानि कि तपाईँहरूले चाहिँ आफ्नै गाउँमा पनि लेख्न सक्नुहुन्छ यो कुराहरू चाहिँ, बुझ्नुभयो नि, आफ्नै ठाउँमा बनेको भएर। यसरी नै तपाईँहरूले अरू कुराहरू पनि लेख्दै जानु होला है त भाइ बहिनीहरू। मैले दुईवटा चाहिँ तपाईँहरूलाई छोडिदिएको छु। यसरी नै तपाईँहरूले पनि आफूले घरमा बसेर प्र्याक्टिस गर्नुहोला। कहाँ कहाँ कुन कुन सामान उत्पादन भएको छ, त्यो सामान कुन ठाउँमा उत्पादन भएको हो, त्यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो आमा बुवालाई सोधेर लेख्नुहोला है त, आफ्नो घरको गार्जेनलाई सोधेर। ओके, ल अब हामी अलिकति अगाडि बढौँ है त। घ नम्बरमा रहेको छ तपाईँको वरपरको खेतीबारीमा के के फल्छन् नाम लेख्नुहोस् भनेर भनेको छ। अब सबैजनाको घरमा खेतीबारी छ अथवा फल्छ भन्ने हुँदैन हैन, कतिको फल्छ उहाँहरूले लेख्नुहोला, नफल्नेहरूको चाहिँ मम्मी बाबालाई सोधेर लेख्नुहोला है त, के केसको नाम कहाँ कहाँ पर्छ भनेर। अन्नबाली भनेको छ। अन्नबाली भनेको सिजनल भयो हैन, तरकारीहरू पनि सिजनल हुन्छ, फुलफुल पनि सिजनलै हुन्छ। अन्नबाली भनेको चाहिँ खेतमा रोपिने, जस्तै धान भयो हैन, मकै भयो हैन, त्यसरी नै फापर भयो, फापर। त्यसपछि भयो हाम्रो अर्को फेरि के हुन्छ, धान, मकै, फापर। त्यसपछि फेरि हाम्रो गहुँ भन्न सक्छौँ हामीले, गहुँ भयो। यिनीहरू के भयो त हाम्रो अन्न भए, जुन चाहिँ हामीले चाहिँ किसानहरूले चाहिँ, यानि किसानहरूले खेतमा चाहिँ दुःख गरेर धेरै परिश्रम गरेर जल मल दिएर चाहिँ बेला बेलामा गोडेर उनीहरूले उत्पादन गर्छन्। अर्को रहेको छ तरकारी। तरकारी भनेको के हो त, हामीले डेली युजमा खाने, अब जस्तै बिहान बेलुकी फर्सी होइन, यहाँनिर दिएको छ एउटा, त्यसमा हाम्रो आलु भन्न सक्छौँ होइन, आलु भन्न सक्छौँ। तरकारीमा के के पर्छ तपाईँहरूलाई थाहा नै होला नि होइन त। त्यसपछि अब फेरि हाम्रो कोपी भन्न सक्छौँ, फुलकोपी होइन, फुलकोपी भन्दा पनि अरू नै लेखौँ है त, गाजर भन्न सक्छौँ हामीले, प्याज भन्न सक्छौँ होइन। यस्तो तरकारीको कुराहरू धेरै छन्, नामहरू छन् जुन चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। फलफुल भनेको छ, फलफुल के के हो तपाईँहरूलाई थाहा छ? फलफुलमा केरा भयो होइन, त्यसपछि आँप भयो, त्यसपछि स्याउ भए होइन, त्यसपछि हाम्रो रहेको छ अनार भए। यिनीहरू के भयो त सबै फलफुल भए। गेडागुडी भनेको छ, गेडागुडीमा केराउ भनेको छ होइन, मटर लेख्न सक्छौँ हामीले, चना लेख्न सक्छौँ, मुङ दाल लेख्न सक्छौँ होइन, अथवा यस मुङ दाल लेख्नौँ, मुङ दाल लेख्न सक्छौँ। यो भनेको सबै के हो त गेडागुडीमा परे। राजमा भन्न पनि सक्छौँ, मुङ दाल त एउटा दालको आइटम भयो होइन, राजमा भन्यौँ है त, राजमा। यस्तो के भयो त अन्नबाली के के पऱ्यो त धान, मकै, फापर, गहुँ परे। तरकारीमा के के पऱ्यो त फर्सी, आलु, गाजर, प्याज, भेन्टा होइन, चिप्ली भेन्डी, फुलकोपी, धेरै छन्, तपाईँहरूले लेख्न सक्नुहुन्छ। फलफुलमा के के पऱ्यो त केरा, आँप, स्याउ, अनार होइन, त्यसपछि हाम्रो अरू पनि धेरै फलफुलहरू छ, आँप भयो, अङ्गुर भए होइन, त्यसपछि अब हाम्रो खरबुजा भए, धेरै छन् फलफुलहरू, हामीले लेख्न सक्छौँ। मैले लेखेकै लेख्नुपर्छ भन्ने छैन। गेडागुडीमा फेरि हाम्रो के रहेको छ केराउ, मटर, चना, राजमा, यसो अब धेरै गेडागुडीको सब्जीहरू छ जुन हामीले क्वाटीमा पर्दछ नि, हाम्रो बोडीहरू भए, के अरे दानावाला बोडीहरू, यो सबै के भयो हाम्रो गेडागुडीको सब्जीमा पर्ने। हाम्रो चार यहाँनिर अन्न बालीको अन्नको नाम लेखिएको छ, जुन हामीले चाहिँ मैले लेखेकै कुरा लेख्नुपर्छ भन्ने छैन, आफ्नो तरिका पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ओके, ल अब हामी हेर्न जाँदैछौँ ङ नम्बर। ङ नम्बरमा रहेको छ हाम्रो दिएका चित्रहरूमा रङ भर्नुहोस् भनेर भनेको छ। तपाईँहरूले चाहिँ चित्रमा चाहिँ रङ भर्न पर्यो। यो मुढाको चित्र हो होइन, तपाईँहरूले चाहिँ मुढाको चित्रमा चाहिँ राम्रोसँग यसरी पहिला टिक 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 लगाएको ठाउँमा यसरी कोर्नुहोस् होइन, त्यसपछि चाहिँ अनि फेरि यहाँबाट पनि लैजानुहोस् है, बुझ्नुभयो नि। ल अब फेरि यसरी लिएर आउनुहोस् होइन, अब तपाईँहरूलाई कसरी ठिक लाग्छ फेरि यसरी पनि लिएर जानुहोस्, बुझ्नुभयो नि भाइ बहिनीहरू। ल हेर्नुहोस् त कति राम्रो छ, यसरी नै बनाउनु पर्यो, बुझ्नुभयो नि। ल सरी यो अलिकति बिग्रियो होइन, अलिकति राम्रो बनाऊ। ओके फेरि पनि बनाउन जाँदैछु म। ओके यो भयो अर्को, जस्ट अ मिनट। ओके यस, तपाईँहरूले पनि यसरी नै लगेर चाहिँ यो मुढाको फोटो है यो चाहिँ, यसलाई हामीले चाहिँ बस्ने चेयर अथवा मुढा भनेर पनि भन्ने गर्छौँ, बुझ्नुभयो नि भाइ बहिनीहरू। के भन्छौँ त मुढा। यसमा चाहिँ तपाईँहरूले रङ लगाउनु होला। ओके तपाईँहरूलाई अब कुन कुन रङ मनपर्छ होइन, यसरी लगाउन सक्नुहुन्छ। मैले यस्तो किसिमको रङ लगाएको छु होइन। अब तपाईँहरूलाई बाहिर साइडमा कुन चाहिँ लगाउन ठिक लाग्छ हेर्नुहोला। मैले यो लगाइदिएँ फेरि बाहिरपट्टि पनि होइन। त्यसपछि हेर्नुहोस् त ल तपाईँहरूलाई कुन चाहिँ ठिक लाग्छ त्यही रङ लगाउनुहोस् न। अब फेरि मैले यहाँनिर चाहिँ हरियो रङ लगाइदिएँ होइन, हरियो धागोले बुनेको जस्तो छ। अब धागो भन्दा नि अब लाइलोनको टाइपको धागोले बुनेको हुन्छ यो चाहिँ होइन। मुढा चाहिँ मैले त यसरी राखिदिएको छु है त भाइ बहिनीहरू। ल तपाईँहरूले पनि अब कसरी कुन कुन रङ लगाएको मनपर्छ त्यसरी रङ लगाएर चाहिँ यहाँनिर बनाउनु होला। अब तपाईँहरूले मुढा नै त बनाउनु सक्नुहुन्न पक्कै पनि, त्यो त म पनि सक्दिनँ होइन, तर हामीले चाहिँ यसरी चित्र चाहिँ कोर्न सक्छौँ, चित्रमा चाहिँ आफ्नो हिसाबले लगाउन सक्छौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू। ल हेर्नुहोस् त कति राम्रो भएछ हाम्रो मुढाको फोटो त। ओहो, कलर गरेर त साह्रै राम्रो भयो त। ल यसरी नै तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है त मुढाको फोटो यसरी नै। यसको साथसाथमा फेरि अर्को यहाँनिर फेरि भेन्टाको फोटो पनि दिएको छ। भेन्टा यानि कि हामीले अर्को भाषामा भन्दा बैगुन पनि भन्न सक्छौँ। यसलाई पनि तपाईँहरूले बनाउनु होला है त भाइ बहिनीहरू। ओके, ल यसरी लिएर आएर ओके, ल यसरी नै तपाईँहरूले पनि भेन्टा बनाउनु होला। भेन्टा चाहिँ प्रायः जसो बैगुनी भनेको यो कलरको हुन्छ होइन। ओके, यो कलरको हुन्छ प्रायः भेन्टा चाहिँ। अब मैले चाहिँ अब यही कलर लगाउन जाँदैछु है। ल मैले यस्तो कलर लगाइदिँदैछु, भेन्टा कलर। अब यहाँ सेम एक्ज्याक्ट कलर त छैन होइन भाइ बहिनीहरू, मैले यसरी चाहिँ एउटा जस्ट एउटा तपाईँहरूलाई एउटा देखाइदिएको मात्र हो फोटो होइन। तपाईँहरूले चाहिँ आफ्नो तरिकाले रङ मिक्स गरेर कुन चाहिँ कम्बिनेसन रङ हुन्छ होइन, रङको कलरको लागि त्यो मिलाएर तपाईँहरूले बनाउन सक्नुहुन्छ है त। ल यो हाम्रो भयो भेन्टा। तपाईँहरूले पनि यसरी नै रङ भर्ने कोसिस गर्नुहोला। र हामीले आजमा के के पढ्यो त आजको भिडियोमा भाइ बहिनीहरू, हामीले आजको भिडियोमा उत्पादनका कुराहरू पढ्यो, जुन चाहिँ हामीले चाहिँ हाम्रो घरमा बसेर खेतीबालीदेखि लिएर साग सब्जीदेखि लिएर तरकारीदेखि लिएर फलफुलदेखि लिएर गेडागुडीदेखि लिएर होइन, अब टेक्निकल कुराहरूदेखि लिएर अरू पनि धेरै यस्तो नन लिभिङ थिङ यानि कि हाम्रो चाहिँ अब हामीले यो डेली युजको लागि कुरा गर्ने कुराहरू सबै कुराहरू चाहिँ हामीले उत्पादन गर्छौँ। हाम्रो गाउँठाउँमा भएको कुराहरू हामीले सदुपयोग गर्ने उपयोग गर्नुपर्छ, सदुपयोग पनि गर्नुपर्छ भनेर हामीले आजको यो भिडियोमा पढेका छौँ र धेरै कुराहरू हामीले जान्ने कोसिस पनि गरेका छौँ। हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू बुझ्नुभएको छैन होइन, सोध्नुपर्ने छ कुनै पनि कुराहरू भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा फोन गरेर सोध्न सक्नुहुन्छ। फोनभन्दा पनि हामीलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँहरूले वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ सबभन्दा धेरै होइन। त्यसपछि नेपाल अनलाइन स्कुल पेज छ, फेसबुक पेज, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। त्यसपछि इन्स्टाग्राम पेज छ, त्यहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको। इभन यो भिडियोमै गएर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। Okay, thank you so much everyone, have a nice day.